नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीको पहलमा गोरामुमो सदर 1, सदर 2 कमिटी अनि घुम जोरबङ्लो डाइडी शाखाद्वारा सिन्चेल लेक परिसरमा 250वटा वृक्षका बिरुवाहरू रोपन गरेको पत्रकारहरूलाई जानकारी गराउँदै घुम जोरबङ्लो समष्टि सभापति मिलन लामाले उक्त परिसरमा स्याहार सुसार गर्ने कर्मचारीहरू कम मात्रामा भएको कारण धेरै समस्याहरू हुने गर्छ भन्दै सम्बन्धित विभागहरूले ध्यान दिनुपर्ने पनि बताएका छन्।
हाम्रो भाइले आज मजाले सेवा गर्यो। Good job. Good job.
Thank you.
हजुर।
यहाँ एउटा।
बी जुगा छ?
जुगालाई खासमा त जुगालाई टोकाउनु पर्छ, नराम्रो ब्लड डल्लै फ्याँक्छ होइन, राम्रो ब्लड फेरि आउँछ।
छ रहेछ।
ए, हाम्रो दिदीबहिनी त के भन्नु, के भन्नु।
अहिले हामी सिन्चेल लेकमा छौँ र ब्रान्च जेएनडब्लुको यो वृक्षारोपण कार्यक्रममा हामी सहभागी भएका छौँ र यहाँनिर हामीले आएर लगभग 250वटा जस्तो बिरुवाहरू रोप्यौँ र यो बिरुवा रोप्दा हामीलाई धेरै गाह्रो पनि भयो, किनभने यहाँ धेरै झोडीहरू साथै मालिङ्गोको झोडीहरू भएको कारणले गर्दाखेरि गाह्रो पनि भयो। जे होस्, यति राम्रो ठाउँमा यहाँ कुनै किसिमको स्याहार सुसार पनि हामीले देखेनौँ र स्टाफको कमी भएको कारणले गर्दाखेरि पनि यहाँनिर कुनै किसिमको व्यवस्था रहेछ जस्तो चाहिँ हामीलाई लागेन। र जहाँसम्म यहाँनिर धेरै स्टाफहरू हुनुपर्ने र दुई तिनजना स्टाफले यो सबै कुरो नभ्याउने हामीले यहाँनिर महसुस गऱ्यौँ र भविष्यमा अब यो कुराहरूलाई सरकारले याद गरिदिनु पर्ने हामी हाम्रो तर्फबाट यही भन्न चाहन्छौँ। धन्यवाद।
आज जेएनडब्लुको खासमा यो वृक्षारोपण प्रोग्राम थियो, किनभने अहिलेसम्म अब हाम्रो जेएनएलएफ पार्टीले चाहिँ सोसियल गर्दै आएको छ होइन, त्यही मुताबिकै आज हामी पर्यावरणलाई पनि किन शुद्ध नबनाउनु भन्ने हेतुले चाहिँ हामी यहाँनिर सिन्चेल धापमा चाहिँ वृक्षारोपण कार्यक्रम गर्नु आएको हौँ। र हरेक नागरिकताको पनि एउटा जिम्मेवार हुन्छ कि आफ्नो पहाडलाई, हाम्रो गोर्खाको किपटलाई चाहिँ कसरी सुन्दर बनाऊँ, कसरी यसलाई सुरक्षा गरौँ भन्ने हेतुले हामी यहाँनिर वृक्षारोपण गर्न आएको हौँ। तर यहाँ कतिपय दुःखको कुरा हामीले के सुन्यौँ भने यहाँनिर धेरै कम्ती स्टाफहरू 4जना मात्रै रहेछ, 2जना डेको लागि अन्त 2जना नाइटको लागि। तर यहाँनिर चाहिँ पानी खोल्नुलाई चाहिँ 8 किलोमिटर टाढो पनि जानु पर्दो रहेछ। तर यहाँनिर वरिपरि झार जङ्गलहरू फाड्ने कुनै स्टाफहरू पनि रहेनछ, त्यही दुईजनाले नै सब कुरो गर्नु पर्दो रहेछ र उहाँहरूको पनि यही गुनासो छ। र हामीले पनि देख्दाखेरि उहाँहरूको दुःख देख्दा हामीलाई पनि मन दुखेर आएको छ र गभर्मेन्ट, सेमी गभर्मेन्ट म्युनिसिपालिटीले चाहिँ यसलाई पनि मध्यनजर राखेर यसलाई कुछ गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट निवेदन गर्दछु। धन्यवाद।
गोरामुमो अध्यक्ष मन घिसिङले तकदाह टिस्टाभेली समष्टिमा भ्रमण गरी शाखा प्रशाखामा प्रतिनिधिहरूलाई भेट गरी सांगठनिक गतिविधिलाई व्यापक चर्चा परिचर्चा गरेको समष्टि सभापति सुदेश राईले जानकारी दिएका छन्। आज हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईलाई भेट गरी दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले गरिरहेको छवटा माग विषयहरूको समाधानका निम्ति पहल गरिदिने अनुरोध गरेको साथै अध्यक्ष एलबी राईले सकारात्मक पहलको आश्वासन दिएको संगठनका अध्यक्ष अनुप लामाले जानकारी गराउँदै आगामी 8 सेप्टेम्बरदेखि दोस्रो चरणको आन्दोलन सुरु गर्ने, जसमा पेन डाउन हडताल हुनेछ भनी बताएका छन्।
उहाँहरूको कतिवटा मागहरू मतलब अब हामीले हेर्दाखेरि म as a party president, hill TMC president, उहाँहरूले हामीलाई मेमोरेन्डम दिनुभएको थियो र मेमोरेन्डम हेर्दाखेरि कतिवटा कुरो मतलब एउटा एकदमै जायज कुरोहरू छ होइन। यो जायज कुरोहरू एउटा नगरपालिकाले फुलफिल नगर्नु भन्ने कुरो एउटा त्यहाँनिर कति हाम्रो अहिलेसम्म काम गरी खाने भाइहरू छ।
नमस्कार है, म प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको एसोसिएसन सेक्रेटरी सहसचिव है। हामीले खास यहाँ हाम्रो प्रेसिडेन्ट सरलाई हामीले भेट्नु आएको कारण चाहिँ हामीले 14 तारिक डिएमसीमा हाम्रो बात भएको थियो, जुन चाहिँ हामीले गेट धर्ना गर्दै थियौँ हाम्रो डिमान्ड विषय लिएर। हामीले 31 तारिकसम्म टाइम दिएको थियौँ, 2 हप्ताको। तर अहिलेसम्म पनि उताबाट केही रेस्पोन्स आएन क्या। अब न नेगेटिभ रेस्पोन्स आयो न पोजिटिभ रेस्पोन्स आयो। त्यसले गर्दाखेरि हामीलाई मेनमा हाम्रो मेम्बर्सहरूले के भयो 31 तारिकसम्म खालि हो त टाइम भनेर हामीले फेरि अस्ति 1 तारिक मिटिङ बोलायौँ। 1 तारिक मिटिङ बोलाएर भन्यो भने त लु के गर्ने, त्यसो भने यसो गरौँ न त भनेर हामी सल्लाह गरेर आज सरलाई भेट्नु आयौँ। तर अब चाहिँ हामी 7 तारिक लकडाउन छ, 6 तारिक सन्डे पर्छ। यो हामी 7 तारिकसम्म खालि हामी बस्ने, उहाँहरूकोबाट के चाहिँ आउँछ हामी त्यो प्रतीक्षा गर्ने। आएन भनेदेखि 8 तारिकदेखि हामी हाम्रो नेक्स्ट फेजको अब आन्दोलन, अस्तिको जुन चाहिँ भयो गेट धर्नालाई छोडेर नेक्स्ट फेजको आन्दोलन, त्यसमा चाहिँ अब सायद फर्स्टमै आउनु सक्छ होला पेन डाउन।
गोरामोमो केन्द्रीय सदस्य वाई लामाले गोरामोमो केन्द्रीय कार्यालय दार्जिलिङमा पार्टी अध्यक्ष मन घिसिङको उपस्थितिमा खरसाङ ब्रान्च कमिटी अनि दार्जिलिङ ब्रान्च कमिटी प्रतिनिधि कमिटीहरूसँग सांगठनिक सभा बसेको बताउँदै हालैमा पार्टीमा सामेल भएको 150 जना युवाहरूलाई पार्टी अध्यक्ष अनि गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले खदा लगाएर स्वागत जनाएको पनि बताएका छन्।
नमस्कार, जय गोर्खा। आज विशेष गरेर पत्रकारसित आज बोलाउनुको मेन उद्देश्य आज दार्जिलिङ गोरामोमो केन्द्रीय कार्यालयमा साङ्गठनिक सभा सम्माननीय अध्यक्ष मन घिसिङज्यूको उपस्थितिमा सुनादा खरसाङ ब्रान्चको प्रचार प्रसार सचिव सुनादाबाट भूपेन्द्र गुरुङज्यूको नेतृत्वमा उहाँको नयाँ कमिटीहरू के के बनिएको हर विषयमा आज अध्यक्ष मन घिसिङलाई भेटघाट गर्नुभयो र उहाँहरूसँग पनि सभा बस्यो। र साथै आज विशेष गरेर एउटा ठुलो कार्यक्रम भने अध्यक्ष मन घिसिङ र अध्यक्ष दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको उपस्थितिमा लप्चू पेशोक समष्टिबाट 150 जना हाम्रा नयाँ युवा भाइहरूले आज पार्टीलाई समर्थन जनाएको थियो। सोही कार्यक्रममा आज अध्यक्ष मन घिसिङज्यूसँग उहाँले भेटघाट गर्नुभयो र यस विषयमा उहाँहरूसँग लप्चू पेशोक समष्टि ब्रान्च समष्टिका अध्यक्ष श्री अरुण छेत्रीज्यू, दार्जिलिङ ब्रान्चका उपाध्यक्ष श्री छिरिङ लामाज्यू, साथै युथका नेतृत्व पृथ्वीराज राई र सन्नी बमजनज्यूको नेतृत्वमा यी सबै नयाँ भाइहरू आज जेएनएलएफ पार्टीमा समर्थन जनाउनु भयो। उहाँहरूको एउटा ठुलो इच्छा उहाँहरूले के जाहेर गर्नुभयो भने अध्यक्ष मन घिसिङज्यूको नेतृत्व र अध्यक्ष अजय एडवर्डज्यू, ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको नेतृत्वमा उहाँहरूले भविष्यमा, पहाडको भविष्यमा सुन्दर र उज्यालो भविष्यलाई देखेर नै हाम्रो पहाडको भाइ बहिनीहरूको भविष्य चाहिँ यी दुई नेताको हातमा उज्जवल भविष्य छ भन्ने एउटा वचन लिएर उहाँहरू विश्वास लिएर नै आज हरियो झन्डामा उहाँहरू आउनुभएको उहाँहरूले बताउनु भएको छ। उहाँहरूले हरियो झन्डालाई आत्मसात गर्नु भनेको हाम्रो अध्यक्ष मन घिसिङज्यू र ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको नेतृत्वलाई शिरोपर गरेर भावी जति पनि उहाँको क्षेत्रमा कार्यहरू हुन्छ, उहाँको क्षेत्रमा जहिले पनि विकास भयो, जेएनएलएफ अध्यक्ष मन घिसिङज्यूको जुन विचार छ उहाँले यही विचारहरूलाई गाउँघरमा लगेर बाँड्ने अनि राम्रो एउटा नेतृत्व उहाँको जुन विचार छ, मिसन छ, भिजन छ, त्यसलाई गाउँघरमा लाने भन्ने बाचासँगै आज उहाँहरूले हाम्रो पार्टीलाई ठुलो समर्थन जनाउनु भएको छ। उहाँहरूलाई हामी अध्यक्ष मन घिसिङको तर्फबाट अनि दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको तर्फबाट जेएनएलएफ परिवारमा, हामी पार्टी भन्दैनौँ, हामी जेएनएलएफ परिवारमा आपाको जुन सुभाष घिसिङज्यूको जुन पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने जुन मिसन छ, जुन भिजन छ, यो भिजनको साथमा हामी अध्यक्ष मन घिसिङज्यू र ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको तर्फबाट उहाँलाई पार्टीमा धेरै धेरै स्वागत अभिवादन जनाउन चाहन्छौँ। आज उहाँलाई हाम्रो परिवारमा धेरै शुभकामना, अपेक्षा, माया, आशीर्वादको सँग उहाँलाई हामीले हाम्रो परिवारमा अँगालेका छौँ। यही जानकारी आज हामी दिन चाहन्छौँ। जय गोर्खा।
हिजोदेखि एकीकृत कर्मचारी संगठनका सदस्यहरूले हक अधिकारको निम्ति खरसाङको विभिन्न कार्यालयहरूमा पेन डाउन हडताल जारी राखेको एकीकृत कर्मचारी संगठन खरसाङ महकुमा समिति अध्यक्ष सन्दीप बल अनि सचिव साजन घटराजले जानकारी गराउँदै खरसाङको विभिन्न कार्यालयहरूमा गएर उच्च पदका अधिकारीहरूलाई पेन डाउन हडताललाई साथ दिनको निम्ति जनाएको पनि बताएका छन्।
आज हामी यो एग्रिकल्चर अफिसमा पिकेटिङ पेन डाउन गर्नुको लागि पेन डाउन हुँदैछ र त्यसको लागि हामी खरसाङ इन्जिनियरिङ डिभिजनबाट चाहिँ हामी 5-6 जना एम्प्लोइजहरू चाहिँ पिकेटिङ गर्नु आएको।
आज एकीकृत कर्मचारी सङ्गठन खरसाङ महकुमा समिति हाम्रो पूर्व घोषित कार्यक्रम जुन चाहिँ पेन डाउन थियो, हिजोदेखिको हाम्रो स्टार्ट भएको छ है। अन्त आजको दिन हामी दोस्रो दिनको स्ट्राइक जुन चाहिँ पेन डाउनको कार्यक्रममा तपाईँको अफिसमा आएका छौँ र तपाईँले हामीलाई भरपुर सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र अब हिजो नै हामीले एउटा पत्राचार गरिसकेका छौँ र एक्जिक्युटिभ इन्जिनियर पावर डिपार्टमेन्ट भनेर जुन चाहिँ चिठी दिएका छौँ तपाईँलाई, त्यस चिठीको मुताबिक हामी तपाईँलाई सायद तपाईँलाई आए पनि होला त्यो चिठी र तपाईँले हामीलाई यस अफिसमा जुन चाहिँ पेन डाउन गरेर चाहिँ पेन डाउन गर्नु चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ हामी आशा गर्दछौँ। र स्पेसली एउटा कुरा तपाईँलाई हाम्रो स्पेसली पावर डिपार्टमेन्टलाई के थियो भने तपाईँहरूको अफिसमा एउटा गाडी हायरकै भए तापनि स्टाफ चाहिँ तपाईँको ड्राइभर चाहिँ तपाईँको हाम्रो केवाडी कर्मचारी नै छ। अनि त्यसले गर्दाखेरि चाहिँ ड्राइभर पहिला नै भनिसकेको सेन्ट्रल कमिटीको सेक्रेटरीले कि ड्राइभरको पनि पेन डाउन भनेको चाहिँ स्ट्रिङै नचलाउने हो भनेर। र तपाईँले यसलाई अलिकति ध्यानमा राखिदिनुहोस् र अन्त तपाईँले बरु हायर चलाउनु सक्नुहुन्छ एउटै दिन। नमस्ते, म एकीकृत कर्मचारी सङ्गठन खरसाङ महकुमा समितिको जेनरल सेक्रेटरीको नाताले तपाईँहरूलाई म के सुझाव दिन के अरे इन्फर्मेसन दिन चाहन्छु भने आजको दिन विगत दिनदेखिको हाम्रो सेन्ट्रल कमिटीद्वारा घोषित कार्यक्रम जुन चाहिँ पेन डाउनको थियो, त्यो पेन डाउनको स्ट्राइक हिजोदेखि मात्रै हाम्रो स्टार्ट भएको छ। खास चाहिँ 1 तारिकदेखिको थियो, तर 1 तारिकदेखिको हाम्रो कतिवटा नभएर हाम्रो हिजोदेखिको स्टार्ट भएको छ। र आजको दिन हामीले पेन डाउन चाहिँ समस्त हुन त यो पेन डाउन हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबैमा भएको छ, सबै डिपार्टमेन्टमा भएको छ। तर खरसाङमा भनौँ भने खरसाङमा अधीनस्थ परेको जति पनि जिटिए कार्यालयहरू छ त्यो कार्यालयमा सबैमा हामीले पेन डाउन गरेका छौँ। र आज बिहान मात्रै हामी पिएचई विभाग अनि Kurseong engineering division, irrigation department, तल BDO office, power department, agriculture, त्यसमा हामीले पिकेटिङ गरिकन आएका छौँ, पिकेटिङ राखेका छौँ। र त्यहाँ हामीले सबै हामीले चेक गरेर हामी भर्खर हाम्रो यहाँ टिम टोली हामी यहाँनिर आएका छौँ। र त्यहाँनिर हामीले तपाईँको एउटा डिपार्टमेन्टमा 5 जना 6 जना एउटा डिपार्टमेन्ट हेरी हेरी हामीले राखेका छौँ। स्पेसली हामीले फोकस गरेका छौँ हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टहरूलाई, किनभने इन्जिनियरिङ डिपार्टमेन्टलाई हामीले जुन चाहिँ त्यो कार्य कामहरू हुन्छ इन्जिनियरिङ डिपार्टमेन्टलाई, त्यसलाई हामीले ठप गर्नु लागि जिटिएलाई हामीले थप पार्नु लागि चाहिँ हामी इन्जिनियरिङ डिपार्टमेन्टलाई हामीले फोकस गरेका छौँ। र बिहान हामी गएर त्यो हामी कतिवटा डिपार्टमेन्टहरूमा गएर हामीले चेक गरेका छौँ र हाम्रो पिकेटिजहरू पनि हाम्रो राम्रोसँगले गरिरहेको छ हाम्रो पिकेटिजहरूले।
सर, विशेष गरी जान्नमा आउँछ, हजुरहरूले मिडिया मार्फत पनि हामीले सुनिरहेको छौँ, पेपर मार्फत पनि जानिरहेको छौँ। बारम्बार हजुरहरूले 2009 साललाई लिएर प्रश्नहरू पनि उठाइरहेको छ। त्यस समयमा सरकारको तर्फबाट पनि 3472 जनालाई एउटा नियुक्ति गर्ने घोषणा पनि भएको थियो, तर त्यो के कारण भएन, किन अहिलेसम्म भएन, यसको बारेमा अलिकति बताइदिनुहोस् न हजुर।
नमस्कार, म खरसाङ महकुमा समिति हाम्रा एकीकृत कर्मचारी सङ्गठनका अध्यक्ष र विशेष गरेर तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो आज। र 2009मा हामीले डिजिएससीको टाइमदेखिकै हामीले भन्दै आएको छौँ, डिजिएससीको टाइमदेखि नै हामीले एपोइन्टमेन्ट भएर आएको हो। र 2007मा जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो, त्यस पछाडि हामीले पनि एउटा अस्थायी कर्मचारी सङ्गठन भनेर एउटा सङ्गठन खोलियो। त्यस बापत हामीले एउटा हाम्रो घाँस र बाँसको लडाइँ सँगसँगै हामीले 2007देखि नै हामी आन्दोलनमा उत्रिए तापनि हाम्रो पनि एउटा भविष्यको निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सङ्गठन गऱ्यौँ। र त्यो सङ्गठन मार्फत हामीले एउटा आमरण अनसन लास्टमा गएर हामीले धरना जुलुसहरू निकै गर्दाखेरि लास्टमा हामीले आमरण अनसन बस्यौँ र आमरण अनसन बस्दाखेरि यो एउटा फ्याक्स आएको छ, यो तपाईँहरूलाई पनि हामी दिन्छौँ। यो तपाईँको 17 सेप्टेम्बर 2009मा चाहिँ एउटा सङ्गठन र तपाईँको यो प्रशासन जुन चाहिँ त्यति बेला डिजिएससी थियो, डिजिएससी प्रशासन र हाम्रो सङ्गठन र राज्य सरकारको एउटा वार्तालाप भएपछि यहाँनिर चाहिँ हामीलाई त्यति बेलाको सेङ्सन भ्याकेन्सी चाहिँ 3472 थियो। तर यसमा हामीलाई काम गर्दा गर्दा अब यो हामी पनि खुसी भयौँ त्यस्ता र हामीले काम गर्दा गर्दा जाँदाखेरि अब यहाँनिर हामीले के देख्यौँ भन्दा चाहिँ हामीलाई यो जुन चाहिँ राज्य सरकारले पहिल्यै अलरेडी हामीलाई दिइसकेको कुरो पनि त्यसताक चाहिँ यहाँनिर राजनैतिक परिवेशमा चाहिँ हामीलाई एउटा धोका भएको छ। त्यसताक हाम्रा श्रीमान विमल गुरुङज्यू हुनुहुन्थ्यो, त्यसताक त्यति बेलाखेरि चाहिँ यो रोकेको कारण चाहिँ हामी चाहिँ एकदमै उहाँलाई एउटा प्रश्न, विमल गुरुङलाई पनि हामी प्रश्न तेर्साउँछौँ, यो कागज राज्य सरकारले दिइसकेको पनि उहाँले गर्नु नभएकोमा चाहिँ हामी कर्मचारीबाट चाहिँ घोर भर्सना हामी गर्छौँ। किन चाहिँ आजसम्म चाहिँ उहाँले गर्नु भएन? यो हेर्नुहोस्, यो हामी कर्मचारीभित्र 1200 शहीदको परिवार पनि छ नि त। त्यसले गर्दाखेरि गोर्खाल्यान्डले त आँसु पुस्नु सकेन, तर आज विमल गुरुङज्यूले ती परिवारका सदस्यहरू पनि भएको नाताले चाहिँ आज यो अर्डरलाई उसले फलोअप गरेर गरिदिनु भएको भए चाहिँ कमसेकम ती 1200 जनाको भित्रको कर्मचारीहरूले पनि, शहीदको परिवारले पनि यो उपलब्ध गरिसकेको हुन्थ्यो। आज हामीले 2007देखि आज हेर्नुहोस्, आज 2020 भयो भनेपछि 15-16 वर्ष भएन, 15-16 वर्ष भइसक्यो र आज त्यो परिवारले उपभोग गर्थ्यो नि त यो आज। र यहाँ बिएन मिना सरले पनि हामीलाई तपाईँको 17 सेप्टेम्बर 2009मा चाहिँ हामीलाई एपोइन्टमेन्ट दिन्छु भनेर उहाँको एउटा उयो पनि छ, तपाईँको एकदमै अर्डरसहित उहाँको सिग्नेचर पनि छ। त्यति बेला एडमिनिस्ट्रेटर चाहिँ हाम्रो बिएन मिना सर हुनुहुन्थ्यो। र यस्तो गर्दा गर्दा हामीलाई चाहिँ अहिले अब आएर चाहिँ होइन हामीले केही न केही गर्नुपर्छ भनेर एउटा सङ्गठन हामीले 2017मा जो चाहिँ हाम्रा अध्यक्ष हाम्रा विनय तामाङज्यू र यता हाम्रा महासचिव श्री अनित थापाले जुन चाहिँ एउटा पहल गरेर जुन चाहिँ एउटा 2017देखिको एउटा यता जुन चाहिँ एउटा आन्दोलन भइरहेको बेलामा उहाँहरूको एउटा के निगोसिएसन भयो होइन, त्यसमा त हामी जान्दैनौँ, तर पनि एउटा उहाँको एउटा निर्देशन भनौँ या के भनौँ, एउटा भातृ सङ्गठनको रूपमा हामीले एउटा यो एकत्रित कर्मचारी सङ्गठन चाहिँ हामीले एउटा गठन गऱ्यौँ। र यो गठन गर्दा गर्दा पनि आज 3 साल बितिसक्यो र यसै कारणले चाहिँ हामीले उहाँहरूलाई पनि एउटा प्रश्न हामीले तेर्साएका छौँ कि हाम्रो यो रोकिएको कार्य चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने हामी आशा सोचेका छौँ भनेर। र त्यस पछाडि यो 2009को त यो भयो भयो, यसमा फेरि गएर हामीले 2009मा भएन र हामीले 2014 सालमा फेरि एउटा हामीले कोर्ट केस गरेका थियौँ। हेर्नुहोस्, यो चाहिँ जनताले आज बुझ्नुपर्छ है। आज हामीले बारम्बार हामीले भन्दैछौँ यो पेमेन्टको मात्रै लडाइँ होइन, यो सर्व दार्जिलिङ मेली जनताको लडाइँ हो भनेर हामी सङ्गठनले बार बार तपाईँहरूलाई एउटा अपिल गरिरहेका छौँ। यो 2014को हामीले कोर्ट केस गर्दाखेरि यो भित्र डरलाग्दो छ, यो भित्र यो जनताले आज बुझ्नुपर्छ। यो 2014मा हामीले कोर्ट केस गर्दाखेरि मैले स्वयं गएको थिएँ क्यालकाटा, मैले यहाँबाट प्रेस गरेर हामीले होइन यो कोर्ट केस जानुपर्छ भन्ने व्यक्ति मै नै थिएँ त्यति बेला फर्स्टमा। र हाम्रा त्यस्ता मचेन्द्र सुब्बा थियो हाम्रो प्रेसिडेन्ट अस्थायी कर्मचारी सङ्गठनको, र हामीले त्यस्ता 2014मा हामीले कोर्ट केस लगेको थियौँ। र यो कोर्ट केस हामीले गर्दाखेरि हाम्रो यो नाम छ Ratan Kumar Lopsang and others West Bengal, the State of West Bengal others भनेर हामीले यो एउटा कोर्ट केस गरेको थियौँ। र यो कोर्ट केसमा मलाई लाग्छ यहाँनिर अब लाग्छ त होइन, हामीले यो तपाईँको एकदमै हामीले त्यो जिटिएबाट चाहिँ 58 पन्नाको अब्जेक्सन दिएको थियो। त्यति बेला दुईवटा हेरिङ भइसकेको थियो हाम्रो, दुईवटा हेरिङ भइसकेर थर्ड टाइममा चाहिँ हामीलाई मेन्डेटरी अर्डर दिने भएको थियो कोर्टले। त्यो थर्ड टाइममा चाहिँ तपाईँको जिटिए त्यति बेला चाहिँ चलाउँदै गरेको श्रीमान विमल गुरुङज्यू नै थियो नि त जिटिए चिफ भएर, र उहाँको अगुवाईमै एउटा हामीलाई 58 पन्नाको तपाईँको अब्जेक्सन ठोकेको थियो। त्यसमा चाहिँ हामीलाई भेडा बाख्रा जस्तो हालेको, इलिटरेट छ, यिनीहरू पढेको छैन भन्ने प्रकारले हामीलाई देख्छ। त्यो लेटर चाहिँ तपाईँको अहिले हाइकोर्टमा पनि हामी पाउन सक्छौँ। र यहाँ त्यो लेटर चाहिँ हाम्रा मचेन्द्र सुब्बाज्यूले चाहिँ त्यसताक लुकाएको थियो। मैले त एकदम पढेँ, हाम्रो एडभोकेटलाई मैले नै लगेर गएको, त्यसताक एकदम डिटेल्स पढ्दाखेरि 58 पन्नाको थियो। र यो पहाडमा हेर्नुहोस्, अहिले जुन एउटा भयभीत एउटा स्थिति भइरहेछ, बेकारी समस्या छ यहाँ। त्यसले गर्दाखेरि आजको दिनमा गएर हामीले यस्तो कुरा उठान गर्दै गर्दै पनि आजको दिनमा हामी सडकमा उत्रिनु बाध्यता भएको छ। कारण चाहिँ हामीले 1988मा जुन एउटा सम्झौता भयो डिजिएससीको, त्यहाँदेखिको यता चाहिँ तपाईँहरूले हेर्नुहोस्, यो इम्प्लोइमेन्ट एक्सचेन्ज पनि बन्द भएर गएको छ। इम्प्लोइमेन्ट नै छैन हाम्रो यहाँ पाहाडमा। वेराज तपाईँको मधेसमा इम्प्लोइमेन्ट दिइरहेछ, मधेसको मान्छे यहाँ आइरहेछ भनेपछि पाहाडको मान्छे चाहिँ कता जाने? विदेशतिरै जाने हामी अब भन्ने एउटा प्रश्न सङ्गठनको पनि त्यहाँ खडा भएको छ। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ एउटा गर्नुपर्ने काम हामीले गर्दै आएको छौँ अहिलेसम्म।
एसएफआई रोहिणी युनिट कमिटीका कन्भेनर अम्बिका तामाङले विगत 28 अगस्त 2020 को दिन एसडिओलाई कतिपय स्कुलहरूले अधिक मात्रामा एडमिसन फिसहरू लिइरहेको जानकारी गराउँदै आज उक्त विषयको प्रमाणपत्रहरू पनि बुझाएको साथै यी विषयहरू लिएर डीआई अनि एसआईले पनि जानकारी दिने बताएकी छिन्।
नमस्कार, म अम्बिका तामाङ, रोहिणी एसएफआई युनिट कमिटीको कन्भेनर। यहाँ चाहिँ रोहन गुरुङ, रोहिणी कमिटीकै मेम्बर। हामीले अस्ति 28 तारिक अगस्तमा एसडिओ सरलाई स्कुलको एडमिसन फीहरूको बारेमा अलिकति जनाएका थियौँ। कतिपय क्वेसन, कतिपय स्कुलहरूमा खासमा एडमिसन फी तपाईँको गभर्मेन्टले इस्यु गरेको 240, बट कतिवटा स्कुल्सहरूमा त्योभन्दा बेसी अधिक फिजहरू लिइरहेको छ। त्यो बारेमा हामीले अस्ति एसडिओ सरलाई जनाएका थियौँ। अनि एसडिओ सरले हामीलाई भन्नुभएको थियो, कतिवटा एभिडेन्सेसहरू भयो, रिसिप्टहरू भयो, तपाईँको स्कुलको एडमिसन फीमा लिएको रिसिप्टहरू मलाई दिनु, त्यसको बादमा म यो इस्युलाई अगाडि लान्छु भनेर। अनि आज चाहिँ हामीले त्यही बारेमा उहाँलाई अलिकति एभिडेन्सहरू दिएका छौँ। अनि यो विषयमा हामी डिआई अनि एसआईलाई पनि जनाउनेछौँ।
दार्जिलिङ वर्तमान सांसद राजु विष्टले कोरोना महामारी योद्धाहरूको निम्ति प्रधानमन्त्री गरिब योजना मार्फत 50 लाख रुपियाँको बीमा योजना सुरु गरिएकोमा देशको प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार प्रकट गर्दै फाँसीदेवा दार्जिलिङका डाक्टर विष्णु च्याटर्जी कोरोना रोगीहरूलाई सेवा गर्दा गर्दै शहीद भए पश्चात प्रधानमन्त्री गरिब योजना मार्फत सहयोग पुर्याइरहेको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
नमस्कार। कहते हैं नर सेवा ही नारायण सेवा। इस कहावत को हमने इस बार कोरोना की चुनौती से लड़ते हुए डॉक्टर, नर्स और स्वास्थ्य कर्मियों को साकार करते हुए देखा है। मैं इस कठिन समय में प्रधानमन्त्री श्री नरेंद्र मोदी जी को प्रधानमंत्री गरीब कल्याण योजना के तहत फ्रंटलाइन कोविड वॉरियर्स के लिए 50 लाख रुपए का बीमा योजना शुरू करने के लिए हार्दिक आभार व्यक्त करता हूं। फांसीदेवा दार्जिलिंग के एक डॉक्टर श्री विष्णु चटर्जी कोरोना मरीजों के इलाज करने के दौरान शहीद हुए। इस योजना ने डॉक्टर विष्णु जी के परिवार के सदस्यों की सीधी मदद की है। विष्णु जी एक कोविड योद्धा थे जिन्होंने लोगों के लिए अपना जीवन का बलिदान दिया। वे उत्तर बंगाल क्षेत्र के पहले फ्रंटलाइन योद्धा शहीद थे। जब महामारी हमारे क्षेत्र में फैली तो विष्णु जी को दार्जिलिंग जिले के अंतर्गत एक क्वारंटाइन केंद्र की देखभाल की जिम्मेदारी दी गई थी। उनकी मृत्यु के बाद मैंने दार्जिलिंग जिला प्रशासन, केंद्रीय स्वास्थ्य मंत्री और केंद्रीय वित्त मंत्री के कार्यालय से जल्द से जल्द कार्रवाई की मांग की थी। आज मुझे ये बताते हुए खुशी है कि उनकी पत्नी के खाते में 50 लाख रुपया जमा किए गए हैं। मुझे उम्मीद है कि ये राशि परिवार को स्वर्गीय की मृत्यु के कारण किसी भी वित्तीय संकट से निपटने में मदद करेगी। डॉक्टर विष्णु जी का जाना एक अपूरणीय क्षति है। ये राशि उनके परिवार के संचालन में जरूर मदद करेगी। मैं माननीय प्रधानमन्त्री श्री नरेंद्र मोदी जी और भारत सरकार के प्रति आभारी हूं कि उन्होंने कोरोना वायरस महामारी के दौरान इस कोरोना वॉरियर्स की चिंता और देखभाल प्राथमिकता के साथ की। धन्यवाद।
ब्लुमफिल्ड ग्राम सुधार समितिको आज 51औं स्थापना दिवसको उपलक्ष्यमा सदस्यहरूले आआफ्नो मन्तव्य पोख्दै कोरोना महामारीले गर्दा उक्त कार्यक्रम सामान्य रूपमा पालन गरेको पनि बताएका छन्।
मनाउनुको मुख्य कारण चाहिँ यसमा हाम्रो समितिको सम्पूर्ण सदस्य साथै पहाडमा जति पनि समाज छ उहाँहरूलाई शुभकामना दिँदै म सानो एउटा वक्तव्य राख्न चाहन्छु कि कोभिड-19 कोरोना भाइरस जस्तो वैश्विक महामारीको कारणले गर्दा यस वर्षको वर्षगाँठ हामीले सामान्य रूपमा नै मनायौँ, किनभने सरकारी नियम र शर्तहरूलाई हामीले पालन गर्नुपर्छ, नत्रदेखि यो बिमारीको प्रकोप झनै बढेर जान्छ।
लु भन्नुहोस्।
यस महामारीको बिचमा सायद यो कार्यक्रम गर्नु उचित थिएन, फेरि पनि यो समाजको यस्तो कार्यक्रमहरू, सानोतिनो कार्यक्रम हामीले गर्नु छोड्यौँ भने भोलि हाम्रो समाजको आउँदो पिँढीहरूले यो कुरोहरूलाई भुल्छ भनेर नै हामीले सोसियल डिस्टेन्सिङको पालन गर्दै यो आजको हाम्रो स्थापना दिवस 51औँ स्थापना दिवस एउटा सामान्य रूपमा हामीले मनायौँ। अन्तमा फेरि म सबै पहाडवासीलाई, हाम्रा समाजका सदस्यहरूलाई शुभकामना दिँदै मेरो सानो बडे भनाइ यहीँ म समाप्त गर्न चाहन्छु। धन्यवाद।
आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टा टेलिभिजन, प्रतिबिम्ब पहाडको।